नेपालमा दिनानुदिन भ्रष्टाचार बढिरहेको छ। भ्रष्टाचार संसारभरि एउटा साझा समस्याका रूपमा फैलिरहेको छ। यसले आर्थिक, राजनैतिक र वैचारिक पृष्ठभूमिलाई नकारात्मक असर पार्ने गर्छ। हुन त सरकारले भने भ्रष्टाचार न्यूनीकरण हुँदै गएको दावी गर्दै आए पनि नेपालमा भ्रष्टाचार मौलाउँदो छ। भ्रष्टाचार विरुद्ध काम गर्ने संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन सन् 2021 का अनुसार नेपाल 117औं स्थानमा छ। 180 देशमा गरिएको सर्वेक्षणमा नेपालले 100 पूर्णाङ्कमा जम्मा 33 अङ्क प्राप्त गरेको छ। 50 भन्दा कम अङ्क पाउने देशलाई अति भ्रष्टाचार हुने देशको सूचीमा राखिन्छ। सुशासन कायम गर्ने मामिलामा सरकारी प्रयास भने असफल रहेको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जनाएको छ। सरकारी कार्यालय भ्रष्टाचार हुने प्रमुख क्षेत्रका रूपमा रहेका छन्। यस्तै भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस डिसेम्बर 9 को सन्दर्भमा विश्वमा भ्रष्टाचार विरुद्धको संयन्त्रहरूलाई थप सुदृढ गर्ने क्रममा एक नयाँ अन्तर्राष्ट्रिय अदालतको प्रस्ताव अगाडि आएको छ। भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय अदालतको प्रस्ताव यसै साता हेगमा आयोजित एक अन्तर्राष्ट्रिय बैठकले अगाडि ल्याएको हो। नेदरल्यान्ड, क्यानाडा र इक्वेडरका विदेश मन्त्रीहरूको पहलमा हेगमा आयोजित सो गोलमेज बैठकमा 14 देशका सरकारहरू र विभिन्न 40 देशका प्रतिनिधि सहभागी थिए। भ्रष्टाचार विरुद्ध सशक्त अन्तर्राष्ट्रिय साझा पहल आवश्यक भएको र सो क्रममा अन्तर्राष्ट्रिय अदालत नै आवश्यक रहेको निष्कर्षमा सो बैठक पुगेको बताइएको छ। भ्रष्टाचारजन्य अपराधबाट संसार नै पीडित भएको र यस विरुद्धको बहुपक्षीय गठबन्धन थप मजबुत हुनुपर्ने र सो प्रक्रियामा नागरिक समाजको सहभागिता अझ बढोत्तरी हुनुपर्ने निष्कर्ष निकालिएको छ। भ्रष्टाचार विरुद्धको राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय अनुबन्धको प्रभावकारी कार्यान्वयनमा सदस्य राष्ट्रहरूलाई थप प्रतिबद्ध बनाउन दबाव बढाउन पनि नागरिक समाजले आफ्नो गतिविधिमा तीव्रता दिन आवश्यक परेको महसुस सो बहुपक्षीय बैठकले गरेको छ। भ्रष्टाचार विरुद्धको काम गर्न खडा गरिएका राष्ट्रिय संस्थाहरू सशक्त बनाउनु पर्ने र ती संस्थाहरूमा विद्यमान दण्डहीनताको अवस्था निकै चुनौतीपूर्ण रहेकाले दण्डहीनता अन्त्यका लागि पनि अन्तर्राष्ट्रिय रूपमा नागरिक समाजको ऐक्यबद्धता बढाउनुपर्छ बैठकले भनेको छ। आयोजक तीन देश नेदरल्यान्ड, क्यानाडा र इक्वेडर बाहेक बोत्सवाना, बुल्गेरिया, क्रोएसिया, जर्जिया, उत्तर Macedonia, Norway, Romania, Senegal, Singapore, Timor Leste, Zambia र संयुक्त अधिराज्य बेलायतका सरकारका मन्त्रीहरू र प्रतिनिधिहरू सो गोलमेज बैठकमा थिए। साथै संयुक्त राष्ट्रसङ्घका सम्बद्ध निकायहरूसहित 40 देशका नागरिक समाज तथा नियामक संस्थाहरूका प्रतिनिधि पनि बैठकमा थिए। भ्रष्टाचार विरुद्धको सञ्जाल अन्तर्राष्ट्रिय रूपमै फैलिएको र एक देशको प्रयासले मात्र राष्ट्रिय स्तरमा भ्रष्टाचार घटाउन नसकिने भएकाले पनि सो विरुद्ध लड्न एक सक्षम अन्तर्राष्ट्रिय अदालत आवश्यक परेको हो। इन्टिग्रेटिभ इनिसिएटिभका संस्थापक अध्यक्ष न्यायमूर्ति मार्क वल्फले भनेका छन्, दक्षिण अफ्रिकाका न्यायमूर्ति रिचार्ड गोल्डस्टोन, ट्रिनिडाड एन्ड टोबागोका न्यायमूर्ति मारिमा विल्सन र क्यानाडाका राजदूत एलन रक रहेको 3 सदस्यीय विज्ञ कार्यदलले सो अन्तर्राष्ट्रिय अदालतको अवधारणा र संरचनागत प्रस्ताव पनि तयार गरेको छ। भ्रष्टाचार विरुद्धको सङ्घर्षलाई थप सबल बनाउन पारदर्शिता र नागरिकको प्रभावकारी सहभागिताको विषयलाई केन्द्रित गरेर राज्य सरकारहरूले सुधार कार्यक्रम अगाडि बढाउन आवश्यक रहेको सन्देशलाई यो वर्षको भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा विशेष प्राथमिकता दिएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय अनुबन्ध युएनसीएसीको सन्दर्भमा नेपालबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई फोकल प्रतिनिधि तोकिएको छ। यसबारे अख्तियारले भने कुनै औपचारिक जानकारी दिएको छैन। 21औं शताब्दीको विश्व राजनीतिक मञ्चमा राजकाज, शासन तथा प्रशासनको चुनौतीको रूपमा भ्रष्टाचार देखिएको छ। भ्रष्टाचारका रङ, रूप तथा प्रकृतिमा देशगत विविधता रहेको कुरा विभिन्न दृष्टान्तहरूबाट आजको सूचना प्रविधिको जमानामा कोही पनि अनभिज्ञ छन् जस्तो लाग्दैन। भ्रष्टाचार के हो, किन हुन्छ, कसरी हुन्छ, कसले गर्छ भन्ने प्रश्नहरूको जवाफमा पनि एकरूपता नहुन सक्छ। भ्रष्टाचार विकासशील र अर्धविकसित देशहरूको प्रमुख चुनौती हो। गरिबी र पछौटेपनको कारण पनि हो। भ्रष्टाचारका प्रमुख रूपमा दुई रूप हुन्छन्। पहिलो, मौजुदा नियम र कानुन दुरुपयोग गरेर नीतिहरू कार्यान्वयनको सन्दर्भमा गरिने भ्रष्टाचार। दोस्रो, नीतिगत भ्रष्टाचार, जुन नीति निर्माण गर्दा नै आफ्नो व्यक्तिगत स्वार्थ केन्द्रित नीति बनाएर गरिन्छ। कानुन बनाउँदा बृहत जनताको स्वार्थलाई कुल्चिएर सीमित व्यक्तिको घेरालाई ध्यान दिएर गरिने निर्णयले यस्तो अवस्था सिर्जना हुन्छ। स्वार्थमा बाझिने मानिसलाई सम्बन्धित क्षेत्रको नीति बनाउन दिने प्रचलन नरोकेसम्म नीतिगत भ्रष्टाचार रोकिन भने सजिलो छैन।